फोन त तपाईँको दिनमा त मैले 10 चोटिभन्दा बढी गर्छन्, कहिले 50 चोटि भन्नु पनि मोबाइलको ब्याट्री सकिन्छ। उसलाई फोन गर्दा फोन उठ्दैन। मेरो नाम दावा दोर्जे लामा हो। खानीखोला वडा नम्बर 4 काभ्रेमा मेरो वासस्थान हो, मेरो घर हो। म वैदेशिकको सिलसिलामा चाहिँ म क्रोएसिया भन्ने देशमा चाहिँ मैले एप्लाई गर्न आएको थियो। एउटा बागलुङको सुरेश खड्का भन्ने एउटा व्यक्ति थियो। त्यो व्यक्तिले चाहिँ अब पासपोर्टसँग चाहिँ 1.5 लाख रुपियाँ पैसा लिएको थियो क्रोएसिया पठाउँछ भनेर। धेरैजनाको चाहिँ छ पैसा। अनि त्यसमा चाहिँ अब तपाईँले त्यसमा चाहिँ फेक चाहिँ उसले भिसा निकाल्यो। अब पछि हामीले थाहा भइसकेपछि उसले चाहिँ के गर्यो भने म पैसा फिर्ता दिन्छु, यो डुप्ली पर्यो, अरूले गर्दाखेरि यस्तो भएको हो, तपाईँहरूलाई अरू देश चाहिँ पठाउँछु भनेर चाहिँ भनेको थियो। तर सब कहीँ पनि पठाएन।
कहीँ पनि पठाएन।
अब दिन्छु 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 भन्यो, आजसम्म दिएको छैन। यो दिन मैले 1.5 लाख रुपियाँ,
कति कति लाख दिनुभएको थियो तपाईँले? 1.5 लाख रुपियाँ। अनि अब तपाईँको साथीभाइ चाहिँ कतिजना थियो तपाईँसँगै एप्लाई गर्ने?
मसँग त 6 जना थियो।
6 जना।
6 जनामा कुनैको 50,000, कुनैको 1 लाख, कुनै मेरो मामाको चाहिँ 4.5 लाख रुपियाँ छ। 4.5 लाखमा चाहिँ 4 लाखको चेक छन्, 50,000को चाहिँ चेक छैन।
भनेपछि अहिलेसम्म पैसा दिएको छैन।
छैन, दिन्छ भने आश्वासन मात्रै हो।
कति वर्ष भयो?
यो 6 वर्ष भयो
6 वर्षसम्म झुलायो।
जुलाई। अब दिन्छ यो दिन, यो गते, यो बार, यो महिना भनेर त 6 वर्ष बितिसकेका छन्। यसमा चाहिँ
तपाईँ विदेश जानुभयो
म विदेश गएको छैन, उसले अहिलेसम्म पठाएको छैन।
भनेपछि अरू देश अहिलेसम्म उसले झुलाएको झुलाइ छ।
उसले जुलाई छ।
टोटल कति लाग्छ भनेको थियो पैसा?
त्यसमा चाहिँ अब 10 लाख लाग्छ भनेको थियो,
10 लाखमा उठ्छ भनेर अहिले चाहिँ 1 रुपियाँ पनि दिएन, के अरे उसले फिर्ता पनि दिएन, पठाउँदा पनि पठाएन कतै।
छैन, पठाएन। त्यसमा त अब फेक नै हो, उनीहरूले क्रोएसिया पठाउँछ भनेर त उनीहरूको बाहना मात्रै रहेछ। एउटा क्रोएसिया पठाउँछ, युरोप पठाउँछ भनेर दुनियाँलाई पैसा चाहिँ ठग्ने हिँड्ने काम बाहेक उनीहरूको के पनि छैन रहेछ। मान्छे अहिलेसम्म एउटा मान्छे पनि पठाएको छैन उनीहरूले।
उनीहरूको चाहिँ के छ, मेन पावरको नाम होला नि।
पहिले मेन पावर थियो, त्यो मेन पावरमा चाहिँ मार्केटिङ म्यानेजर रहेछ। त्यो म्यानेजरबाट चाहिँ उसले बाहिर बाहिर काम, युरोपको काम गर्ने, अफिसलाई देखाउने, अनि अफिसले थाहा भइसकेपछि पुलिसहरू आउने, केटाहरू आउने, दुनियाँ गरेपछि अफिसलाई असर परिसकेपछि त्यो मान्छेलाई चाहिँ निकालेर पठायो। त्यो अफिसबाट चाहिँ निकालेको रहेछन्। अनि पछि अब उसले पठाउँछ भनेर दुनियाँलाई त ठगेरै हिँडेको हो।
अहिलेसम्म तपाईँले कतिपटक फोन गर्नुभयो होला? अहिले त उठ्दैन कि फोन के छ?
फोन त तपाईँको दिनमा त मैले 10 चोटिभन्दा बढी गर्छन्, कहिले 50 चोटि भन्नु पनि मोबाइलको ब्याट्री सकिन्छ। उसलाई फोन गर्दा फोन उठ्दैन। झुक्किएर कुनै बेला मात्रै महिनाको एकचोटि चाहिँ फोन उठ्छ, तपाईँको पैसा दिइहाल्छ नि, किन आतिनु भयो, आतिनु पर्दैन, यति गतिभित्रमा तपाईँको पैसा क्लियर गरिदिन्छु भन्ने त्यस्तो धम्की उसले पनि धम्की दिन्छन्।
के धम्की दिन्छ उसले चाहिँ?
धम्की त तपाईँहरूले खोज्दै आएको हो कि मैले खोज्दै आएको हो? तपाईँहरूले खोजेर आएको भने मैले पैसा यति पैसा दिएको होइन, मैले त खोजेर आएको होइन, तपाईँहरू नै हो खोजेर आउने मान्छे त भन्ने दुनियाँहरू त उसले त
तपाईँले पिट्छु पनि भनेको छ उसले?
मैले
उसले चाहिँ
उसले त अब बसपातिर केटाहरू चिनेको छ भन्ने यताउता धम्कीहरू त दिन्छन्। मैले पनि मान्छे चिनेको छन्, तिमीहरूले मलाई धम्की दिनु पर्दैन, तपाईँहरूको पैसा दिन्छन्, फुर्ती लाउनु पर्दैन।
अब त्यसले भनेपछि तपाईँको कतिजना ठग्यो होला त अहिलेसम्म
उसले ठगेको हामीले सुनेकोमा चाहिँ ऊ आफूले भनेको 80 लाख चाहिँ मेरो ऊ नै छ तिर्नुपर्ने, यति ऋण विदेश पठाउँछ भनेर उठाएको पैसाहरू चाहिँ 80 लाखभन्दा माथि छ मेरो पैसा तिर्नुपर्ने, तपाईँहरूको पैसा म बिस्तारै दिइहाल्छ नि भन्ने कुरा चाहिँ गरिरहेको थियो।
ऋण? भनेपछि तपाईँले के के प्रयास गर्नुभयो त बिचमा? कहाँ कहाँ जानुभयो होला तपाईँले? भन्नु कहाँ कहाँ भन्न भ्याउनु भयो त यो केसलाई लिएर?
आजसम्म चाहिँ मैले कसैले पनि भ्याएको छैन। अन्तिम विकल्पमा चाहिँ म मिडिया आइपुगेको हो, किनभने सकेसम्म चाहिँ म आफूले नै प्रयास गरेको। उहाँलाई चाहिँ मैले धेरैचोटि नै अब फकाउनेदेखि लिएर राम्रो कुरादेखि नराम्रो कुरासम्म पनि भएको हो। उहाँले पनि त्यस्तो शब्द बोल्नुभएको थियो। अनि अब यो गते यो महिना दिन्छ भने पनि त रिस त अवश्य नै उठ्छन्। रिस उठ्ने उसमा चाहिँ 1-2 शब्द चाहिँ नराम्रो पनि बोल्यो होला, मैले पनि उनले पनि बोलेको छन्। दिन्छ भनेको त अब कति भइसक्यो, अब म हैरानै भइसकेपछि चाहिँ अनि यो मिडियामा चाहिँ म आइपुगेको हो।
उसको अब ऊ चाहिँ अब भनौँ न उसले चाहिँ तपाईँले आश्वासन देखायो, विदेश पनि गएन। तपाईँको चाहिँ उसको साथीभाइ परिवार आफन्त चिन्नुभयो होला नि तपाईँले?
उसको परिवार आफन्त त मैले कुनै पनि चिनेको छैन।
साथीभाइहरू
साथीभाइहरू चाहिँ एकचोटि चाहिँ म जस्तै पीडित मान्छे भेटेको थियो, शिव परिवार भन्ने एउटा चाहिँ मैले भेटेको थियो। उसको पनि पैसा उठाउनु पर्ने रहेछ, 3 लाख के कति छ भन्ने थियो। अब फोनै सम्पर्क गरेन, बिचमा गएर हामी दुईजना मिलेर त्यो मान्छेलाई समाउनुपर्छ भनेर चाहिँ उहाँले पनि मलाई सल्लाह दिनुभएको थियो। बिचमा चाहिँ उहाँ आफै नै गायब भयो।
भनेपछि तपाईँसँगै हिँड्ने साथीभाइको पैसा कसैको पनि फिर्ता गरेको छैन त्यसो भए?
अहिलेसम्म मैले सुनेको अनुसार चाहिँ कसैको पनि पैसा दिएको छैन।
अस्ति मिडियामा के भएको अरे त्यो कुरो भन्नु त?
अस्ति मिडियामा चाहिँ त्यो गङ्गा तामाङले चाहिँ मिडिया त्यो चाहिँ ऊ गरेको थियो, समाचार निकालेको अरे। अनि त्यहाँ त्यसपछि पैसा फिर्ता दिन्छ, तपाईँको पैसा दिइहाल्छ, त्यो चाहिँ म्यासेज चाहिँ डिलिट गर्नु न्युजबाट चाहिँ हटाइदिनु भनेपछि चाहिँ हटाइदिएछन्। पछि सम्पर्कै छैन, फोनै उठाउँदैन भन्ने कुरा चाहिँ गरेर जुन पीडित मान्छेले चाहिँ मलाई त्यो भनेर चाहिँ फोन गरिरहेको थियो।
भनेपछि अब तपाईँको चाहिँ साथीभाइ कसैको पनि पैसा दिएको छैन, तपाईँ मिडियामा आउनु भएको छ, के भन्न चाहनुहुन्छ उसलाई? उसले चाहिँ यति धेरै तपाईँलाई टर्चर पनि दिएर रहेछ, 6 इयर्स भनेको धेरै ठुलो कुरा पनि हो, के भन्नुहुन्छ तपाईँले?
हजुर, अब सकेसम्म चाहिँ उहाँलाई चाहिँ अब मेरो अब बेलामा पैसा दिनुहोस्, सल्लाह अनुसार नै, भोलि चाहिँ नराम्रो नहोस् भेट्दाखेरि, त्यो हिसाबले चाहिँ म उहाँलाई चाहिँ त्यो बिना अनुरोध गर्न चाहन्छु। हामी एउटा मानवता हो, मानवता भएपछि समस्या हुनसक्छ, त्यो समस्या समाधान गर्ने प्रयास गर्नु होला उहाँले चाहिँ। भोलि त्यसको नतिजा उहाँ आफूले नै भोग्नुपर्ने हुन्छ। त्यो
अब तपाईँले त 6 वर्ष हिँड्नुभयो, 6 वर्ष हिँडेर पनि पैसा पाइएन, क्रोसिया पनि गइएन, विदेश पठाउँछु भन्ने त्यो पनि भएन, कहीँ नभएपछि तपाईँ अहिले मिडियामा आउनु भएको छ।
हजुर,
अरू पनि यस्तो युवाहरू छन् विदेश जानको लागि चाहिँ क्रोसिया पठाउँछु, पोर्चुगल पठाउँछु भन्ने ठगिने क्रम पनि छ, के भन्नुहुन्छ त्यो युवाहरूलाई, के सुझाव छ तपाईँको?
युवाहरूलाई चाहिँ अब ठगीबाट चाहिँ हामी एउटा कुरा बिना प्रमाण बिना चाहिँ हामीले कसैलाई पनि पैसा नदिनुहोस्, बुझेर कम्पनी के हो त्यो कुराहरू चाहिँ म जस्तो पीडित नहोस् कोही पनि। हामी जस्तो युवाहरू, हामी युवा हुँदा हुँदा पनि यसरी पीडित हुनुपर्ने बाध्य नहोस्, बुझेर मेन पावर अब जिम्मेवारी त्यो दर्ता छ कि छैन, अब सम्बन्धित मान्छेले मात्रै दलालहरूलाई पैसा नदिने हामीले, त्यो चाहिँ म सूचना दिन चाहन्छु उहाँहरूलाई सबैलाई, म जस्तो पीडित चाहिँ कोही पनि नहोस्।
अब तपाईँको पैसा लिएको छ होइन, अब त्यसपछि सुरुमा तपाईँको यो मान्छेसँग एकैचोटि चिन्जान त भयो होला होइन होला नि, कसरी चिन्जान भयो त?
उहाँ मार्फत एउटा माध्यम पहिले मरिसस पठाउँछ भनेर अर्कै मान्छेसँग थ्रो थियो एउटा कुरा चाहिँ, मरिसस पठाउँछ भनेर हामी अर्कै मान्छेसँग चाहिँ टच भएको थियो। त्यो मान्छेको मार्फत चाहिँ उसले पठाउन खोजेको रहेछ। मरिससमा पनि 10 लाखै भनेको थियो, अनि त्यो बेलामा पनि पैसा दिइसकेको थियो हामीले। त्यो मान्छे अर्को मार्फत दिएको त्यो पैसा चाहिँ फिर्ता गऱ्यो हामीले। पछि त्यो मान्छेसँग टच गरायो, जुन मान्छेले हामीले मरिसस पठाउनु छ भने एजेन्टले त्यो मान्छेसँग टच गरायो। अनि पछि गएर चाहिँ अब यसले अरू युरोपहरूमा पनि पठाउँछ रे भनेपछि हामी त्यो उसको अफिसको कार्ड दिएको थियो। कार्ड दिएपछि त्यो मान्छेलाई चाहिँ सम्पर्क गरेर चाहिँ त्यो अफिससम्म चाहिँ हामी पुग्यौँ। अनि त्यसपछि क्रोसिया पठाउँछु, अब युरोप त अब जुनसुकै ठाउँमा पठाउँछ भन्यो।
अब पैसा दिने बेला कसरी दिनुभयो त तपाईँले? न तपाईँको पासपोर्ट पनि त उसँगै छ कि के के छ?
पासपोर्ट चाहिँ मैले पछि लिएँ। अब म त्यो बेला चाहिँ म कोरियाको लागि चाहिँ इक्जाम दिइरहेको थिएँ, अनि इक्जाम भाषा चाहिँ सिकिरहेको थियो। त्यो बेला चाहिँ मैले पासपोर्ट चाहिएको हुनाले चाहिँ पासपोर्ट चाहिँ लिएँ। पैसा चाहिँ अहिले पछि दिन्छु, तपाईँको पैसा दिन्छु, अहिले पासपोर्ट मात्र लानु भनेर चाहिँ भनेको थियो उहाँले चाहिँ।
अनि अब के के रिक्वेस्ट लेटर अथवा के के आयो तपाईँले, नक्कली के के बनाएर दियो, त्यसपछि पैसा दिँदा हुने रहेछ भन्ने विश्वास गर्नुभयो तपाईँले? कति महिनापछि उठ्छ भन्नुभएको थियो?
पैसा यसरी दिएको थियो पैसा हामीले पैसा चाहिँ कसरी दिएको थियो भने पहिला पासपोर्टसँगै हो पैसा चाहिँ 1.5 लाख पैसा चाहिँ दिएको। अनि अरू बाँकी पैसा चाहिँ अब भिसा सिसा आइसकेपछि बल्ल तपाईँहरूलाई दिने हो उड्ने बेलामा। अनि पासपोर्टसँगै हो पैसा चाहिँ 1.5 लाख पैसा चाहिँ।
पासपोर्टसँगै 1.5 लाख पैसा बुझाइसकेपछि त्यो मान्छेले भिसा अथवा रिक्वेस्ट लेटरहरू के के पठायो होला नि त नक्कली बनाएर, कहिलेतिर पठायो, कहिलेसम्म उडाइसक्थ्यो भन्ने सपना देखायो त?
त्यो बेलामा चाहिँ अब 3 महिनापछि तपाईँहरू उड्नुहुन्छ, अब फेक निकालेको रहेछ उनीहरूले। मैले त थाहा भएन, पछि हामीले सबै कुरा चाहिँ उसमा हेऱ्यो, अनि हेरिसकेपछि त्यो फेक रहेछ। फेक भइसकेपछि हामीले त अब पैसा दिने कुरो पनि भएन नि। अब ल हाम्रो पासपोर्ट र पैसा फिर्ता दिनु, यो यसरी तपाईँहरूले चाहिँ फेक बनाउनु रहेछ, अब तपाईँहरूले विदेश पनि पठाउनुहुन्न, अब हाम्रो सबै डकुमेन्टहरू फिर्ता दिनु, पैसा दिनु, अब तपाईँहरूसँग हाम्रो कुनै गुनासो छैन, अब पैसा दिएपछि तपाईँको हामीले अरू कुरा भन्ने कुरा के होइन, हामी विदेश जाने मान्छे हो, तपाईँको ठाउँबाट मात्रै म जाने होइन, हामी अर्को ठाउँबाट जान सक्छ भनेपछि ल पछि तपाईँलाई 1 महिनापछि मात्रै दिन्छु तपाईँको पासपोर्ट पैसा भन्ने कुरा गर्नुभयो। अनि पछि पासपोर्ट चाहिँ दिएँ, पैसा चाहिँ दिन्छु दिन्छु भनेर 6 वर्ष चाहिँ बितेकै हो।